सडक सडकमा हेरेर तपाईँहरू बस्नु भनेर।
होइन, तपाईँले बुझ्नुहुन्छ यो कुरा, हामीलाई थाहा छ। मैले जहिले पनि भनेको छु।
बोलाएर म आएँ त।
छैन।
बोलाउनु पर्दैन मलाई।
त्यही तपाईँले बुझ्नु भएको छ, पीडा के हो देख्नु भएको छ नि त, त्यो भएर आउनुहुन्छ। अब अरूलाई सबै कुराले छेके बाँधे। मैले धेरै सङ्घर्ष गरेँ नेकपा एमालेमा, दुई कार्यकाल बसेँ होइन, आफै सिसिएम भएर बसेँ, तर आज म त्यही पार्टीबाट सडकसम्म पुगेँ। 2 वर्षदेखि मैले छोडेर बसेको छु। तपाईँहरूको मलाई केही चाहिएको छैन, मलाई न्याय मात्रै चाहिएको छ। मलाई कुनै मार्केटिङ गर्न बसेको छैन, मलाई केही पनि चाहिँदैन। मलाई अन्याय भएको छ, न्याय दिनुहोस्। यो दिदीबहिनीहरू मेरै आश गरेर बसेका थिए। हिजोसम्म पनि मैले 14 वर्षको बालिकाको केस नै उठाएँ, तर आज म सडकमा यस्तो मलाई मात्रै थाहा छ। म आफै ठुलो रोगी पनि हो, कति बेला मर्छु थाहा छैन। म ठुलो रोगसँग लडिरहेको छु।